पर्यटकहरूको एउटा समूहले सगरमाथा आधार शिविरमा चित्रमा देखाए जस्तै पिरामिड आकारको पाल बनाउने योजना बनाएको थियो। यसको आधार भुजाको लम्बाइ 12 फिट र त्रिभुजाकार सतहहरूको क्षेत्रफल 240 वर्ग फिट छन्। ए नम्बरमा सोधिएको छ, वर्गाकार आधार भएको त्रिभुजाकार सतहहरूको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। त्यसैगरी बी नम्बरमा सोधिएको छ, उक्त पालको छड्के उचाइ पत्ता लगाउनुहोस्। सी नम्बरमा सोधिएको छ, उक्त पालभित्र एकजना पर्यटकका लागि 64 घनफिट हावा आवश्यक पर्छ भने कतिजना पर्यटकहरू सहज तरिकाले बस्न सक्छन् पत्ता लगाउनुहोस्। अब हामीलाई क्वेसनमा सोधिएको छ, प्रश्न नम्बर 1 मा हामीलाई वर्गाकार आधार भएको त्रिभुजाकार सतहहरूको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् भनिएको छ। तसर्थ हामी लेखौँ, यसको एन्सर यसरी लेखौँ, वर्गाकार आधार भएको पिरामिड त्रिभुजाकार सतहहरूको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ त भन्दाखेरि LSA equal to 2A into L यो हुन्छ। यसरी हामीले ए नम्बरको एन्सर सल्भ गर्यौँ। अब प्रश्न नम्बर बी मा हामीलाई उक्त पालको छड्के उचाइ पत्ता लगाउनुहोस् भनिएको छ। अब प्रश्नमा दिइएका जानकारीहरूका आधारमा हामी छड्के सतहको उचाइ पत्ता लगाउँछौँ। अब बी नम्बरको एन्सर सल्भ गरौँ। यहाँ आधार भुजाको लम्बाइ हामी ए ले डिनोट गर्छौँ, यसलाई हामीलाई क्वेसनमा दिएको छ 12 फिट। सिमिलरली त्रिभुजाकारको सतहको क्षेत्रफल 240 स्क्वायर फिट हामीलाई क्वेसनमा दिएको छ। हामीलाई थाहा छ, हामीलाई के थाहा छ भन्दाखेरि त्रिभुजाकार सतहहरूको क्षेत्रफल निकाल्ने formula LSA is equal to 2AL। हामीले क्वेसन नम्बर ए मा पनि यही भनेको थियौँ, त्यो फर्मुला हामीले युज गर्छौँ, यो फर्मुला है हामीलाई यो निकाल भनेको छ। त्यसैले 2AL is equal to 240 square feet हुन्छ। अब हामी यसको भ्यालु राखौँ। ए को भ्यालु हामीलाई थाहा छ, क्वेसनले दिएको छ 2 into 12 feet into L is equal to 240 square feet. 2 into 12 24 भयो फिट इन्टु यो लेन्थ निकाल्ने हामीले, त्यसैले यसलाई स्क्वायर फिट। अब हामीले यल निकाल्न सक्छौँ 240 upon 24 which is 10 feet. Therefore, छड्के सतहको उचाइ यल बराबर 10 फिट आयो। अब प्रश्न नम्बर सीमा हामीलाई सोधिएको छ, उक्त पालभित्र एकजना पर्यटकका लागि 64 घनफिट हावा आवश्यक पर्छ भने कतिजना पर्यटकहरू सहज तरिकाले अटाउन सक्छन्? त्यसका लागि हामीले पालको आयतन पत्ता लगाउनु पर्ने हुन्छ। हामीलाई थाहा छ वर्ग आधार भएको पिरामिडको आयतन वर्गाकार, यो क्वेसन नम्बर सी को हो है। पिरामिडको आयतन, यसलाई भोल्युम निकाल्न लागेको हामीले 1/3 a square h, formula यस्तो हुन्छ यस प्रकारको। हामीसँग आयतन निकाल्नका लागि ए को नाप छ तर h को मान छैन। तसर्थ हामी दिएको पिरामिडभित्र एक समकोण त्रिभुजको रचना गरी h को मान पत्ता लगाउँछौँ। अब हामी त्यो पिरामिडभित्र एउटा त्रिभुजको रचना गरौँ। हामीले चित्र बनाइसकेका छौँ। हामीले ट्रायङ्गल AOB construct गरेका छौँ यो पिरामिडभित्र। हामीसँग छ OA is equal to 6 feet छ, OA को मान 6 फिट छ। सिमिलरली AB को मान 10 फिट छ। अब हामीलाई OB is equal to what, हामीलाई यो OB चाहिँ निकाल्नु पर्ने हुन्छ। अब हामी लेखौँ दिएका कुराहरू। ट्रायङ्गल AOB मा OA is equal to 6 feet, यो हुन्छ हाम्रो OA भनेको ट्रायङ्गलको बेस हो, बेस यो लेखौँ। सिमिलरली OB भनेको हामीलाई हाइपोटेनियस हो, यो हामीलाई पत्ता लगाउनु छ। सरी, यो पर्पेन्डिकुलर भयो, OB भनेको पर्पेन्डिकुलर भयो। अब हाइपोटेनियस चाहिँ हाम्रो छ AB भनेको 10 फिट छ, यो भनेको हाइपोटेनियस भयो। अब पाइथागोरस साध्यबाट हामीलाई थाहा छ कि h square is equal to p square plus b square. और अब यसलाई भ्यालुहरू हाल्दाखेरि हाम्रो p निकाल्नु पर्ने हो हामीले। त्यसरी p is equal to h square minus b square root under. अब यसलाई लेखौँ p is equal to हामीलाई h को मान दिएको छ 10 फिट, यसको स्क्वायर हुने भयो, माइनस बेस छ हाम्रो 6 फिट, यसको स्क्वायर हुने भयो, यसलाई रुट अन्डर त छँदैछ। यो भनेको हाम्रो 10 फिटको स्क्वायर 100 हुन्छ, माइनस 6 6 36, यो रुट अन्डर हुन्छ। अब यसको मान हामीलाई 64 हुने भयो हैन। क्यालकुलेट गर्दाखेरि 64 भनेको 8 को स्क्वायर हो, यस्तो हुने भयो। Therefore h is equal to 8 feet आयो हाम्रो। अब b निकालौँ, भोल्युम निकालौँ। B is equal to 1/3 a square h। अब यसको मानहरू राखौँ, 1/3 इन्टु a भनेको 12 स्क्वायर इन्टु 8, Is equal to 1 by 3 into 144, 12 square 144 into 8 is equal to 384 feet cube आउँछ। अब प्रश्न नम्बर सीमा सोधिएको छ, एकजना पर्यटकका लागि 64 घनफिट हावा चाहिन्छ भने पालभित्र अटाउन सक्ने पर्यटकको सङ्ख्या सोधिएको छ। हामीले यसरी निकाल्न सकिन्छ। 64 क्युब फिटमा एकजना पर्यटक अट्छन्। यो हामीलाई क्वेसनमा दिइएको छ। अब हामीले पत्ता लगाइसकेको छौँ हाम्रो टोटल एरिया कति छ त भन्दाखेरि 384 अगाडि हामीले क्यालकुलेट गरिसकेको छौँ। यसमा कतिजना पर्यटक अट्छन् त? 384 डिभाइड बाई 64 गर्दाखेरि 6 जना पर्यटकहरू अट्छन्। यसरी हामीले सल्भ गरिसकेका छौँ। यसको कन्क्लुजन लेखौँ। देयरफोर पाल भित्र जम्मा 6 जना पर्यटकहरू सहज तरिकाले बस्न सक्छन्। यसरी हामीले सल्भ गरेका छौँ।